Buddha was born in Nepal. Lenson Temple, Lumbini, Nepal.
कहाँ गयो भयो यो बुढी?
अन्धालाई दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई, अन्धालाई दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई, अन्धालाई दानपुण्य गरिदिने अन्धालाई, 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 अन्धालाई दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई,
खोइ त अनि मामाहरू खोइ आऊ, आऊ न, जल्दी आ,
दानपुण्य गरिदिने अन्धालाई,
आऊ न तिमी पनि।
अन्धालाई दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई,
ल,
सुकी पस्दैन अरे हामी।
अब ठुलो टेम्पलमा सिँढीबाट
यहाँ पनि फोटो खिच्न मिल्छ कि मिल्दैन सोध्नु है, नत्र नमस्ते।
उकालो उक्लिँदैछौँ।
आँखाले मात्र खिच्नु फोटो।
अब हामी चाइना कोरियातर्फ हेरिराखेका छौँ।
दानपुण्य गरिदिने अन्धालाई, दानपुण्य गरिदिने अन्धालाई।
राति जाने कहिले राति जाने?
त्यतिखेर अलिक बत्ती बालिहाल्छ।
यतापट्टि सकिएकै छैन।
छैन।
होइन, अब कहाँ छ, कुन कुन ठाउँ बाँकी?
दक्षिण कोरिया कता कता बाँकी छ?
मेन चाहिँ कहाँ हो? अहिले त्यो होला, अहिले।
थाइल्यान्ड के को भन्नु, चाइना भन्नु होइन,
थाइल्यान्ड हो,
थाइल्यान्ड पामाको डान पामाको चाहिँ
जान पामा पामानो
मलाई पामा पनि थाहा पाइरहेको, मलाई पनि पामाको।
ओला
ओला।
कति खमा।
इन्डियाले चाहिँ कहाँ बनाउँदैछ भने?
मिजेर यहाँ गर्छ नि।
अँ
नमुको छ यार सेटा तयार तिरे
पोस्टमा के छ भने
अमेरिकाले
त्यो बुढा
यो जापानको
यहाँ जान दिन्छ?
नहालिदिनु होला, प्रयोग गर्नुहोला।
यो खुल्ला छ, हेरिहाल्नु।
एकैछिन।
एउटा कोरियन मन्दिर छ ल।
भर्खरै हो।
भर्खर आएको थियो
बन्द हुँदैन, बन्दै हुन्छ त्यही पनि। भित्र छिर्ने भित्र छिर्दैन नबिना
कोरियन बन्द भयो कि बन्द भयो जाम।
चिनिया मन्दिर, चिनिया शैलीको मन्दिर।
पुरा यता यता अघि छोडेको दुईटा मन्दिर बाँकी, त्यो हेरेर जाने। अघिको मन्दिर चाहिँ छोडेको त्यो हेरेर जाने।
पछि महादेवी हेर्दा हेर्दा पुरै मान्छे बन्द हुन्छ कि बुद्ध पूजा
आप फलो छ यार।
जापानको रहेछ होइन,
कुन चाहिँ त्यो जापान, त्यो लाग्यो मलाई जापान, त्यो कोरियन, यो चाइना। अब त्यसपछि कोही कताको पनि छ, म्यानमारको पनि छ अरे, अनि थाइल्यान्डको छ अरे, लाओसको छ अरे,
बेला बन्द
अनि
भयो
सब बन्द भयो।
चिनिया मन्दिर बन्द भएको हुनाले कोरिया मन्दिर हेरेर फर्किरहेका छौँ।
त्यही भएर आर्मीलाई
फर्किरहने क्रममा बिचबिचका मन्दिरहरू मेरो क्यामेरामा कट गरिरहेको छु।
मेन बाटो चाहिँ रहेछ होइन,
उतै गयो त सरासरी उता उता गयो महादेवी जाने।
जाने नि यो हेरेन त महादेवको
समय मोटो बुद्ध होइन।
यो चाहिँ कसले बनाउँदै मलेसियाको, यो
मलेसियाले बनाइरहेको यो मन्दिर घर भनौँ,
घर
मलेसिया पनि 25% छ नि। सबैभन्दा धनी नै मलेसिया चाइनिजहरू 25%
लुम्बिनी क्षेत्र एरिया
चाइनिजले बनाउँछ
सब पैसा उनीहरूसँग
परिसर, गौतम बुद्ध जन्मेको ठाउँ, Buddha was born in Nepal.
यही मन्दिरकै फोटो बनाएर उनीहरूले मूर्ति बनाउनु बनाउनु पैसा कमाउन नि।
सबै कम्पनी चाइनिजकै मलेसियामा। त्यहाँ मलेहरू त ऊ मात्रै हो कामदार, चाइनिज अनि त्यो मले र इन्डियन चाहिँ त्यहाँ कामदार मलेहरू
अब हामी कहाँ जाँदैछौँ?
कस्तो युनिटी हुँदो रहेछ है यिनीहरू, पुरै हुँदो रहेछ यार।
सजिलो तपाईँन अर्को मन्दिर
टाढा टाढा भए पनि मन्दिरहरू भिडियोमा कैद गरिरहेको छु। आज मिति 2081 साल असार 26 गते बुधबार लुम्बिनी क्षेत्र एरिया परिसरमा आउन सफल भयो।
नाटी आसन सुमारिङ्गे कोना खान्डोना गाउँला टेर्छ एबललाई टेर्छ। मन्दिर।
अब हामी पसिसक्यो होइन, अब अर्को हामी अर्को सिधै उता जाने।
उता पछाडि मिल्छ।
ए जापानिज हो, यहाँ खुला हुन्छ।
अब जापानिज मन्दिर लुम्बिनीतर्फ अगाडि बढिरहेका छौँ। विभिन्न देशका मन्दिरहरू स्थापना गरेको देखियो। कोरिया, मलेसिया अनि अहिले जापानिज मन्दिर परिसरभित्र छिरेका छौँ। अब गेटमा आइसकेका छौँ। अब जुत्ता खोलेर भित्र प्रवेश गरिरहेका छौँ। मन्दिरभित्र प्रवेश गरिरहेका छौँ। भित्र गरिरहेका छौँ। जापानिज मन्दिरमा भिडियो कोड भइसकेको छ। अब अगाडि बढिरहेका छौँ। अब मेन बुद्धको प्रतिमूर्तिमा गएर हाम्रो अवलोकन भ्रमण सकिनेछ। त्यसपछि हामी फर्किने छौँ। यो अगाडिको सिङ्गापुर मन्दिर।
अगाडि बनाएको छ सिंगापुरे मन्दिर। ठुलो बच्चा खरिरहेको छ।
अब सिङ्गापुरे मन्दिरभित्र गेटबाट भित्र प्रवेश गरिरहेका छौँ।
बोल्ने आँटेको भाइ।
अब सिङ्गापुरले बनाएको मन्दिरभित्र प्रवेश गरिरहेका छौँ। भिडियो गर्दै अगाडि बढ्दैछु। अब मन्दिरभित्रको दृश्यहरू अवलोकन गरिँदैछ। यस्तो सुन्दर छ। सिङ्गापुरको मन्दिरबाट, बुद्धको मूर्तिबाट बाहिर आइसकेका छौँ। सिङ्गापुरको मन्दिर परिसरबाट बाहिर निस्किसकेका छौँ। बाहिरिने क्रममा अगाडि बढ्दैछौँ। अब मायादेवी मन्दिरतर्फ लागिरहेका छौँ। सिङ्गापुरको मन्दिरबाट, बुद्धको मूर्तिबाट बाहिर आइसकेका छौँ। सिङ्गापुरको मन्दिर परिसरबाट बाहिर निस्किसकेका छौँ। बाहिरिने क्रममा अगाडि बढ्दैछौँ। अब मायादेवी मन्दिरतर्फ लागिरहेका छौँ। बुद्धको ठुलो प्रतिमूर्ति यहाँबाट देखिन्छ। अब सिङ्गापुर मन्दिरबाट अर्को मन्दिरतर्फ लागिरहेका छौँ, मायादेवी मन्दिरतर्फ।
म मायादेवी अब जान्छु
ए
अब यो हेर्नु, त्यसपछि मायादेवी जान्छु।
हुन्छ, अब मायादेवी मन्दिरतर्फ लागिरहेका छौँ। यसमा बुद्धको ठुलो मूर्ति स्थापित यहाँ देखिन्छ। चारैतिर मन्दिरै मन्दिरको यहाँ स्थापित छ। अब बुद्धको यो ठुलो प्रतिमूर्तिदेखि अब हामी अगाडि बढिरहेका छौँ। बुद्धको ठुलो प्रतिमूर्ति हेरेर दर्शन गरेर हामी फर्किरहेका छौँ। भिडियो गर्दै म अगाडि बढ्नेछु। स्मरणको लागि 2081 असार 26 गते बुधबार यहाँ 4:30 बजे आउन सफल भयौँ। यो मन्दिरहरू यहाँ दृश्य अवलोकन गर्ने कुराहरू 5 बजेसम्म मात्रै खुला रहने जानकारी पाइयो। भरसक प्राय प्राय हामी हेर्न भ्यायौँ, एक दुईवटा मन्दिर मात्रै भ्याउन सकिएन।
कहाँ जाँदा।
आकर्षक मन्दिर टाढैबाट भए पनि कैद गरिरहेको छु। यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै म हेम चाम्लिङ च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अब लुम्बिनी गौतम बुद्धको प्रतिमूर्ति स्थापितबाट फर्किने क्रममा छौँ। साथसाथ प्राय प्राय भिडियोहरू हेरिसकियो। धन्यवाद, अहिलेसम्म हेर्नुभएकोमा धन्यवाद।
चलप्पै गएको हेर्नु न कलर त। अब कसले हाल्यो? सक्यो पो हाल्ने यहाँ। कलरै हाल्नु सकेन, नत्र दामी देखिँदैछ कलर हाल्नु।
गाडी पाइरहन एक दिन पो लाग्ने रहेछ घोप्टीको लाम्ची घुमाउन गएन बाचार्नु छ एक दिन नि।
मैले बनाएको छैन।
और्छ इसाउँछ।
अमेरिकाले बनाउनु पर्यो कम्पाउन्डमा।
2-3 वर्षपछि आइन्छ। यो
बनाउँछु।
लुम्बिनी एरिया घुम्न बाँकी नै रहेछ, भिडियोमा कैद गरिरहेको छु। यस्तो आकर्षक छ।
लुम्बिनीको मेन बाटो यही हो, यस्तो रहेछ यो।
किन यस्तो बनाएको छ मेन जाने ठाउँमा?
बनाउँदै थियो बाटो, अब यो बेला पानी परिहाल्यो, पानी पर्दैछ।
अनि यो मेन जाने ठाउँ त कम्तीमा पनि राम्रो बाटो हुनु पर्ने नि त।
बाटो हुनु पर्यो, केही कामको छैन होइन।
के भएको के
2 दिन पानी पर्छ, 4 दिन कामै चल्दैन, यस्तो छ।
यस्तो हुन्छ त मेन जाने ठाउँ झन् राम्रो टक्क
अब मेन बुद्ध जन्मेकै स्थानमा हामी गइरहेका छौँ।
आएर आउँछ, लुम्बिनी महल छ होइन, तर केही काम हुँदैन।
देश विदेशबाट आउँछ नेपाली हामी के आउँछ विदेशीहरू धेरै आउँछ,
त्यहाँबाट लगभग
भन्नाले मायादेवी मन्दिर रहेछ नि, त्यसमा जस्तो सालको चाहिँ मुआब्जा पैसा उठेछ नि, सालको पैसा उठायो भने यहाँ लुम्बिनीको 2, 4, 5 सालमा पुरै काम सकिन्छ खालि मायादेवीको पैसाले।
20-25 मिनट भिडियो गर्दै हामी फर्किनेछौँ।
तर केही गर्दैन, बाहिर बनाउने ठाउँ पाइहाल्छ।
खान्छ बिक्री खान्छ। मेरो यहाँ एयरपोर्ट चाहिँ कता छ है?
अब
त्यही मेन बाटो छ 18 किलोमिटर उतै।
यहाँ हामी ओर्लिएर अब मायादेवी मन्दिर पुगेर अवलोकन गरेर
अब हामी यहीँ छ, हेरेर आउनु भयो।
सायद थिएन होला, कहिले काहीँ त्यहाँ थियो भन्ने मात्रै हुन्थ्यो। यसो पालेको थिएन त। अब पनि रह्यो भने पालिन्छ भाइ।
परेको ठाउँमा खिच्नु न उता। अब यताबाट आउनु।
त्यहाँ ठुलो घन्टी रहेछ, त्यसलाई पनि भिडियोलाई कट गर्दछु। लुम्बिनी लेखिएको क्षेत्रीय एरियाबाट अगाडि बढ्दै बढ्दै बढिरहेका छौँ। यो मेरो भिडियो अझ निरन्तर अगाडि जानेछ। यसै अगाडि अगाडि बढ्दै बढ्दै गौतम बुद्ध मेन मुख्य जन्मस्थान कहाँ भएको थियो त्यो ठाउँमा जाँदैछौँ। त्यो हाम्रो लुम्बिनीको अन्तिम गन्तव्य हुनेछ। यो विशाल विशाल तलाउहरू बिचबिचमा छन्, बिचमा बाटो उद्यान फेरि यो साइडमा दाहिने साइडमा पनि ठुलो ठुलो पोखरी छन्। यहाँ पुगिसकेर आउनु भइसकेको छ।
अनि यहाँ पनि हामीले चढ्यौँ नि, त्यो फोटो छँदैछ अहिले हाल्ने नि भयो।
हामी यहाँ अवलोकन भ्रमण गरेको लगभग 2 घन्टा बितिसक्यो। राम्रो उद्यान छन्। यहाँ दर्शन गर्ने अवलोकन गर्नेको जहिले पनि भिड लागिरहेको हुन्छ। हेर्नुहोस्, अब यहाँ टिकट काउन्टरमा टिकट काट्नु पर्ने हुन्छ।
मजाक छ कि मजाक कमेन्टहरू कस्तो छ।
त्यसपछि हामी अगाडि बढ्छौँ।
योगामा आउँछ।
अब कपिलवस्तु लुम्बिनी घुम्ने क्रममा हामी अगाडि बढिरहेका छौँ।
मन्दिरमा खाली जाने
बाबु जुत्ता निकाल्नु यहाँ ट्याक्क
हजुर, ल,
हाम्रो त के नेपालमा खाने घर छैन नि।
अलिक साँझमा जाँदा ठिक हुन्छ कि त्यहाँ बत्ती बलेर झलङ्ग कति दामी देखिन्थ्यो, छिटै आइपुग्यो।
साँझ के गर्छ कति
यहाँ लाख बत्ती बलिरहेको छ। बुद्ध जन्मेको ठाउँमा अब जाँदैछौँ। अहिले 5:20 गइसक्यो।
कुरा गर्नु।
ठ्याक्कै यसले नि खिचिरहेको रहेछ ल।
खिम्ते दाजु मैले पल्लो पनि किताब
हजुर,
यही बिचमा।
अब यो बुद्ध जन्मेको ठाउँमा आइसकेका छौँ। अत्यन्त सुन्दर मनमोहक छन्।
एउटा उदयपुरको एउटा मगर र म मात्र परेको छौँ।
तपस्या गर्ने जोडा म
अरू कोही काठमाडौँ, कोही यता इटहरी, कोही धनकुटा, कोही यता पश्चिमतिर पऱ्यो, एयरपोर्टतिर पनि परे।
यताबाट यताबाट
तर चौडा यहाँको नि पहिला
हजुर।
खोसेर कम सुन्यो तारै पछि बाला बाला
हाई लुम्बिनीबाट तपाईँहरूलाई यो भिडियो दिइरहेको छु, हेर्नुहोला।
भिडियो जम्मै हो यही हो क्या। फोटो राख्यौँ घरमा बुद्ध लुम्बिनी।
जन्माइदिएको है।
ल आज भिडियो बन्द, फोटो बन्द। ल तर जति राख्ने आँखामा राख्ने।
Buddha born was in Nepal. Buddha जन्मेको मन्दिर भग्नावशेषहरू भित्र भिडियो गर्न नमिल्ने भएकोले गरिन, फोटो खिचेको छु। यसमा बुद्ध जन्मेको तपस्या गरेको पिपलको रुख भग्नावशेष, उसको मन्दिरको भग्नावशेष, यो इँटहरूको
टिकटकै नेपाल।
वाल लगाएको देखिन्छ। आजभन्दा
हालिरहेको छ, म पनि हाल्छु
2600-2700 वर्ष अगाडिको। हामी किताबमा पढ्ने गर्थ्यौँ, आज आएर प्रत्यक्ष अवलोकन भ्रमण गर्न सफल भयो। 2081 साल असार वर्षेझरीमा पनि समय मिलाएर असार 26 गते बुधबारका दिन सफल भयो। बुद्ध जन्मेको मन्दिर भग्नावशेषहरू,
त्यो बेला कस्तो राज्य थियो होला यहाँनिर कि राज्य हो नि त एउटा यो पनि।
बुद्ध जन्मेको मन्दिर भग्नावशेषलाई फेरि हाइलाइट गर्न चाहन्छु। बुद्ध जन्मेको मन्दिरभित्र
2700 वर्षभन्दा अगाडिको
अगाडिको कुरामा
इँटाहरू छ हौ।
उसले प्रयोग गरेका घर बनाएका इँटाहरू अनि बुद्धको पाताला समेत अवलोकन गरियो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। Buddha was born in Nepal. यस प्रमाणित तथ्यहरूले बुद्ध नेपालमै जन्मेको हुन् भनेर जनाउँछ। यसो परिक्रमा गरेर यो पिपलको बोटमुनि आयो। यहाँ भनाइ छ, बुद्धको पालाकै पिपल अझै जीवित छ भनेर। हेटौडा हेटौडा आइपुगेका छौँ। 1:45 बजे 2021 साल असार 27 गते बिहिबार लुम्बिनीसम्म भ्रमण क्रममा फर्किने क्रममा हेटौडा आइपुगेका छौँ।